वर्तमान परिस्थितिलाई हेर्दाखेरि अहिले धेरै मानिसहरूले धर्म, संस्कृति र नेपाली भाषा नै नबुझेको जस्तो लाग्यो। त्यसैले आज मलाई दुई शब्द बोल्न मन लाग्यो। कस्तो लाग्छ? राम्रो लागे लाइक गर्नुहोला, कमेन्ट सेयर गरेर सबैतिर पुर्याउनु होला। पहिलेका पिँढीहरूलाई पहिला 4 कक्षादेखिबाट 7 कक्षासम्म संस्कृत र नैतिक शिक्षा अनिवार्य गरिएको थियो र नैतिकताबारे पनि बुझेका थिए, संस्कृत भाषा पनि राम्रोसँग बुझेका थिए र त्यसले गर्दा भाषा बुझ्न केही पनि गाह्रो थिएन नेपाली भाषा बुझ्नलाई। अहिलेका पिँढीहरूले जब यो हाम्रो यो नैतिक शिक्षा र संस्कृत शिक्षालाई चाहिँ अनिवार्य स्कुलहरूको अनिवार्य सब्जेक्टबाट निकालियो, त्यहाँदेखिबाट यी अहिलेका नयाँ पिँढीका बच्चाहरूले नेपाली भाषा नै नबुझ्ने भएका छन्। नेपाली भाषामा नै एकदमै कमजोर देखिन्छन्। शब्दले भन्न खोजेको अभिधा, लक्षणा र व्यञ्जना नै बुझ्दैनन् कि बुझेनन्। त्यसैले अब नयाँ शैक्षिक सत्र पनि लाग्न थाल्यो, वैशाखदेखिबाट सुरु हुन्छ। त्यति बेला अब सबै स्कुलका शिक्षक शिक्षिका र सञ्चालक समितिका सदस्यहरू सबैजना मिलेर यो नैतिक शिक्षा र संस्कृत शिक्षालाई अनिवार्य सब्जेक्टको रूपमा राख्न पर्ने देखिएको छ। सबैजनाले पहल पनि गर्नुहोला र राख्नु पनि होला। त्यसको लागि हामीले नि केही सहायता गर्न सक्छौँ। अझ संस्कृत विषयले, संस्कृत भाषाले त के गर्छ, नेपाली मात्रै सिकाउने होइन, त्यसले त अङ्ग्रेजी भाषालाई नै एकदम तिखारेर लान्छ के। अङ्ग्रेजी भाषा जान्नलाई संस्कृत भाषा सिक्नु एकदमै अनिवार्य छ कि अङ्ग्रेजीलाई अझ राम्रो नि बनाउँछ। त्यसैले सबैजनाले बुझेर, यो नबुझेर किन यो पहिला लागू भएको सब्जेक्टलाई पछि निकालेर फालियो। त्यसैले अब पुनः यसलाई हाम्रो स्कुलहरू, सरकारी स्कुल, प्राइभेट स्कुल, सबै स्कुलहरूमा अनिवार्य रूपमा लागू गर्नुपर्ने देखिएको छ। लागू नगर्नु पनि किन पर्यो र? नैतिक शिक्षाले नैतिकताबारे सिकाउँछ, संस्कृत शिक्षाले आफ्नो धर्म संस्कृतिबारे सिकाउँछ। त्यो त ज्ञान हुनु राम्रो नै हो, बच्चाहरूलाई सबैजनालाई पनि राम्रै हो, राम्रै कुरा हो। त्यसैले सबैजनाले बुझेर यो नैतिक शिक्षा र संस्कृत शिक्षालाई राखौँ। आज नारी दिवस पनि हो, सबैजनालाई नारी दिवसको शुभकामना पनि छ। कस्तो लाग्यो मेरो भनाइ? धन्यवाद।